यो अत्यन्तै भाइरल छ यो घर, यो नेपाली घर पनि भनिन्छ। अहिले हामी घुम्दै फिर्दै यहाँनिर आइपुगेका छौँ र यहाँको यो मेरो पृष्ठभूमिमा पछाडिपट्टि देखिएको घर यहाँहरूलाई देखाउँदै गर्दा यहाँको सुन्दर दृश्यहरू पनि हामी देखाउँछौँ र यहाँहरूले यो भिडियोलाई मेरो युट्युब च्यानल राजेश राजेशमा हेर्न सक्नुहुनेछ र त्यस्तै गरेर कावासोती खबर.कममा पनि यहाँहरूले हेर्न, देख्न र सुन्न पाउनुहुनेछ भने यहाँहरूले राजेश सुनाम मेरो फेसबुकमा पनि यहाँहरूले हेर्न पाउनुहुनेछ। हेरिसके पछाडि यहाँहरूलाई कस्तो लाग्छ सल्लाह सुझाव र प्रतिक्रियाहरू दिनुहोला। धन्यवाद। हामी अहिले ठिमुरा रिसोर्टमा छौँ। अत्यन्तै राम्रो नेपाली पुरानो घर छ। यो पुरानो लालटिनहरू पनि यो ठाउँमा देख्न सकिन्छ। धेरै पुरानो पुरानो चिजहरू छ। भित्र आउनु होला, मैले तपाईँलाई भित्र आएर पनि देखाउन चाहन्छु। हामी यहाँ आइसके पछाडि यो हलो गाउँघरमा प्रयोग गरिन्छ। यो ठेकी, यो मोही पार्ने चिज पनि छ। यो हलोमा प्रयोग गर्ने नारा ढिँडा पनि हुन्छ। त्यस्तै यो पुरानो डोकोहरूदेखि लिएर डोको पुरानो चिजहरू जुन बाँसले बनेको छ यो रिसोर्टमा आइसकेपछि तपाईँले देख्न सक्नुहुन्छ। त्यस्तै यो पुरानो गुन्द्रीहरू अहिलेको धेरै नानीबाबुहरूलाई थाहा नहुन सक्छ। सायद यो परालबाटै बनेको छ होला। यो सुपो बाँसबाट बनेको छ। जुन यो दृश्यहरू हामी यो ठाउँमा आइसके पछाडि देख्न सक्छौँ। यो पुरानो काठको फर्निचरहरू यहाँ बनाइएको छ जुन असाध्यै राम्रो छ। यो चाहिँ एकदमै राम्रो चाहिँ यहाँ आइसी देख्न पाइँदैछ। ल, धन्यवाद। अनि यो पुरानो चिजहरू देख्न पाउँदा, यो लगाएर चाहिँ यहाँ घुम्न पाउँदा कस्तो लागिरहेको छ, थोरै बताइदिनुहोस् त।
मलाई एकदम रमाइलो लागिरहेछ, नयाँ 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 ठाउँमा।
त्यो नयाँ अनुभव भयो होइन?
हजुर, नयाँ।
ल, धन्यवाद। अब हामी यो भर्याङ हुँदै माथिसम्म जान्छौँ र माथिको सुन्दर दृश्यहरू पनि मैले तपाईँलाई देखाउँदै जानेछु। ल, हामी अहिले ठिमुरा रिसोर्टमा आइपुगेका छौँ। यहाँको यो लालटिनले धेरैलाई असाध्यै मन पर्दो रहेछ। त्यसले धेरै चाहिँ महानुभावहरू विभिन्न ठाउँहरूबाट यो हेर्न र घुम्नको लागि आउनु भएको छ। र यो मौरी बस्ने घर हो, हामीले गाउँघरमा देख्छौँ। यहाँ पनि यो बनाइएको छ, राखिएको छ। जसले यही हेर्नको लागि यसलाई नेपाली घर भनेर पनि चिनिँदो रहेछ। ठिमुरा रिसोर्ट अन्तर्गत यो चितवन जिल्लामा पर्छ र यहाँ आइसकेपछि यस्ता धेरै सुन्दर घरहरू देख्न पाइन्छ। हामी चाहिँ अहिले यो ठिमुरा रिसोर्टमा बनाइएको नेपाली घर अहिले पछिल्लो समय निकै भाइरल घर भनेर पनि चिनिँदो रहेछ। यही ठाउँमा चाहिँ छौँ घुम्नको लागि आएको। हामी सबैभन्दा माथिल्लो भाग टपमा आइपुगेका छौँ। यस्तो काठै काठको छ यहाँनिर चाहिँ। म यो चाहिँ बार्ताली कौसी भन्छ हामी गाउँघरमा। यहाँबाट पनि सुन्दर दृश्यहरू चाहिँ देखिँदो रहेछ जुन मैले पर परसम्म फैलिएको छ। यहाँहरूलाई देखाउने प्रयास गर्छु। यो रिसोर्ट हो, ठिमुरा रिसोर्ट भनेर यसलाई चाहिँ चिनिँदो रहेछ। अहिले हामी चितवनको ठिमुरामा आइपुगेका छौँ र यहाँ महिला दिदीबहिनीहरूले निकै रमाइलो गरिराख्दा उहाँहरूसँग थोरै कुराकानी सँगसँगै उहाँहरूले बनाइनु किदाइराख्नु भएको यो दृश्यलाई पनि आज मैले कैद गर्ने अवसर प्राप्त गरेको छु। यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद भन्दै अहिले हामी यो समयबाट भने छुट्टिन्छौँ। यहाँहरू पनि आउनु भएको छैन भने यो ठाउँमा आउनुहोला भन्छौँ र आउने साथीहरूलाई धेरै धेरै धन्यवाद भन्छौँ र रमाइलो गरिरहने दिदीबहिनीहरूलाई पनि विशेष धन्यवाद दिँदै यो बसाइबाट भने बिदा हुन्छु। नमस्ते।